कालीगण्डकी करिडोर बेनी जोमसोम कोरला सडक आयोजनाले बेनी जोमसोम 74 किलोमिटर चौथो खण्ड अन्तर्गत कोबाङ जोमसोम खण्डको 17 किलोमिटर सडक कालोपत्रे गर्न आर्थिक वर्ष 2073-74मा पप्पु गौरी पार्वता कोशी एन्ड नेउपाने जेबीसँग ठेक्का सम्झौता गरेको थियो। तर 70 करोड लागतमा ठेक्का सम्झौता भएको 6 वर्ष बितिसक्दा समेत निर्माण कम्पनीको चरम ढिलासुस्ती र व्यवस्थाका कारण काम सम्पन्न हुन सकिरहेको छैन। 17 मध्ये 12 किलोमिटर सडकमा कालोपत्रे तथा आरसीसीको काम भएको छ। निर्माण कम्पनीले मार्फा-जोमसोम सडक स्तर उन्नतिसँगै कालोपत्रेको काम नगर्दा म्याग्दी हुँदै मुस्ताङ आउजाउ गर्ने यात्रु र स्थानीय बासिन्दाले सास्ती खेप्नु परिरहेको छ।
जुन मङ्सिरमा चाहिँ याकको चाहिँ सुकुटीहरू चाहिँ हामीले चाहिँ घर घरमा चाहिँ सुकुटी सुकाउने चलन छ। त्यसमा नि बालुवा गएर टाँसिएर, धुलो गएर टाँसिएर चाहिँ त्यो चाहिँ अब भनौँ न के अरे खाना खाँदाखेरि नै असर पर्ने स्थिति चाहिँ देखिरहेको छ। अहिले तपाईँको भोलि बिहान अब त्यो एक्सिडेन्ट नहोला भन्नु पनि छैन कि। अब तपाईँको अगाडिको गाडीले जुन बसहरू अगाडि स्पिडमा गइरहेछ, पछाडि केही देखिँदैन, त्यो धुलो उडेर धुवाँ उडेर अब भनौँ न धुलोले केही देखिँदैन, अब बाटो चाहिँ कच्ची छ।
आयोजना अन्तर्गत कोबाङ जोमसोम सडकको निर्माण कम्पनीले विभिन्न बहानामा हालसम्म 6 पटक म्याद थप गरिसकेको छ। पछिल्लो पटक थप भएको म्याद पनि असोज 22 गते सकिएको छ। त्यसयता निर्माण कम्पनीलाई दैनिक 3,11,000 जरिवाना भइरहेको र वैशाख 10 गतेसम्म पनि काम सम्पन्न नगरे ठेक्का सम्झौता रद्द गर्ने चेतावनी दिएको आयोजनाले जनाएको छ। कोबाङ जोमसोम 17 किलोमिटर सडकमध्ये बाँकी रहेको 4.5 किलोमिटर दूरीमा बेस र सबबेसको काम सुरु नगर्दा कालोपत्रेको काम अन्यलमा परेको हो। सडक निर्माणमा भइरहेको ढिलाइ र व्यवस्थाको मारमा भने यात्रु र स्थानीय बासिन्दा परिरहेका छन्।
पेनाल्टी पनि परिरहेको, त्यसले बनाउने फकाउने प्रयासमा छ, फकाइ अलिअलि बनाएको पनि छ, तर एकदमै हामीलाई चाहिँ सास्ती भइरहेको छ। यसलाई ब्ल्याकलिस्टमा पारेर तोडौँ भने फेरि नयाँ टेन्डर हुँदाखेरि पनि अलिकति फेरि ढिलाइ नै हुने हो कि, अब ढिलाइ भयो भने पछि छिटै हुन्छ कि भनेर अब यो तोड्नै बेस होला जस्तो पनि लाग्छ। अब जरिवाना पनि लागिसकेको छ। हाम्रो यो खण्ड चाहिँ यति सजिलो खण्ड हो, तर दुर्भाग्यवश अब त्यो ठेकदारहरूको बदमासीले गर्दा 17 किलोमिटर बाटो कुनै अप्ठ्यारो बाटोहरू केही थिएन, तर सबभन्दा पछि यही बाटो हुने भयो।
उत्तरी कोरोला नाका जोड्ने 202 किलोमिटर सडकमा कुल 37वटा योजना परेका छन्। पुल पुलेसातर्फ 21, कालोपत्रे सडक 8, ग्राभेल सडक 7 र एउटा construction and finishing of Marpha लगायतका योजना कार्यान्वयनमा छन्। यसमध्ये कतिपय योजना आयोजनालाई हस्तान्तरण भइसकेको छ। हालसम्म 37 योजनाका लागि 10 अर्ब रकम विनियोजन भएकोमा 7 अर्ब बजेट खर्च भइसकेको आयोजनाले जनाएको छ। जोमसोम कोराला 110 किलोमिटर ग्राभेल सडकमध्ये उपल्लो मुस्ताङको चराङ छोसेर 25 किलोमिटर सडक अन्तिम चरणमा पुगेर अलपत्र बनेको छ। एपी1 HD टेलिभिजनका लागि मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।